हेलो, आउनु ल सबैजना साथीहरू। हेलो साथीहरू, सम्पूर्ण मित्रहरू आउनुहोला आउनुहोला। कतिजना हुनुहुन्छ अनलाइनमा, लाइभमा आउनुहोला भनेर यहाँलाई म निम्तो गर्न चाहेँ। हाम्रो सागर गुरुङ आउनुभएको छ यहाँ, उहाँलाई यस्तो थम्सअप गर्नुभएको छ। उहाँ चाहिँ आउनुभयो। अरू मित्रहरू कता हुनुहुन्छ यत्रो विश्वभरि छरिएका 5000 भन्दा धेरै हाम्रो साथीहरू भइसक्नु भएको छ र आउँदै हुन्छ साथीहरू एकदमै थम्सअप लिएर। सम्पूर्ण फेसबुक मित्रहरू हुनुहुन्छ देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्णलाई म नरेन थुलुङ मङ्गोलको तर्फदेखि सेवा सेवारो लासो फ्याफुला टासिदिले जेजो लोपा छ्याजालो जय मङ्गल जय मङ्गल जय मूलवासी झोरले फेसबुक लाइभमा ओर्ले आउनु होला। आज महत्त्वपूर्ण कुरा विषयवस्तुमाथि कुरा गरौँ साथीहरू र एकदम महत्त्वपूर्ण कुरामाथि कुरा गरौँ, विषयवस्तुमाथि छलफल गरौँ, बहस गरौँ। यहाँहरूले पनि आफ्नो प्रतिक्रिया अरे के हो भन्न सक्नुहुन्छ। आजको यो सूचना प्रविधिमा सबै सामु पुर्याउन सक्नुहुन्छ है त। सबैजना मित्रहरू आउनुहोला। सबैजना मित्रहरूलाई गुड आफ्टरनुन अनि दर्शन नमस्ते, जय मङ्गल झोरले फेसबुक लाइभमा ओर्ले। आज वर्ण नस्लको बारेमा कुरा गरौँ मित्रहरू। मान्छे अनुहार फरक पर्छ, मान्छे फेसले, मान्छे रेसले, मान्छे रिलिजनले, मान्छे बोलीचाली भन्छ नि, बोलीचाली, मान्छे चाहिँ अब ल्याङ्ग्वेजले, मान्छे रिलिजनले, मान्छे सेन्टिमेन्टले, मान्छे टेम्परामेन्टले, धेरै कुरामा ह्याबिट्सहरू विभिन्न छ, कल्चरल, यसले चाहिँ मान्छे डिफरेन्ट हुन्छ है। मान्छे चाहिँ यो धरतीमा अन the अर्थ, यो पृथ्वीमा भएको मान्छेहरूलाई विश्व विज्ञानले, एन्थ्रोपोलोजीले, मानवशास्त्रले, विश्व मानवशास्त्रले तीनटा वर्ण नस्लमा डिभाइड गरेको छ। इन थ्री रेस, तीनवटा रेस वर्ण नस्लको मान्छेहरू छ। त्यसले गर्दा अङ्ग्रेजीमा म्यान भनेर बनाएको, MAN man भनेर बनाएको, यो तपाईँ हामीले कथा गरेको जस्तो, गाउँखाने कथा भनेको जस्तो होइन। यो चाहिँ विशाल धेरै अनुसन्धान गरेर अरबौँ डलर पाउन्ड खर्च गरेर यो चाहिँ ठुलो अध्ययन अनुसन्धान गरेपछि त्यसको फ्याक्ट, त्यसको चाहिँ एभिडेन्स प्रुफहरू, त्यसको प्रमाणहरू हातमा लागिसकेपछि चाहिँ MAN man, man भनेको मान्छे, एम भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको निग्रोइड भनेर यो चाहिँ विश्वमा भएको हो। हेर्नुहोस् है, त्यसै म्यान बनेको होइन। नेपालमा त, इन्डियामा, नेपालमा त यो हिन्दूवाद बाहुनवाद चले, यहाँ चाहिँ मङ्गोल आर्यन निग्रोइड भन्ने पढाउँदैन। यहाँ चाहिँ जात जातिको कुरा गर्छन्। तीनवटाहरू छ, 1 3 race on the earth। यो भनेको मङ्गोल, मङ्गोल कस्तो हुन्छ, यस्तो नाक गर्ने हुन्छ ज्यादा धेरै होइन। नेपालको जति पनि मतवाली बनाएको सबै मङ्गोल हो र China, Japan, Korea, Singapore, Thailand Mongol हो।
हाम्रो उत्पत्ति 1 करोड 10 लाख वर्ष पहिले पाल्पा दोभानमा बलिहाङको नदीको किनारमा भएको छ, यसको प्रमाण छ। त्रिभुवन विश्वविद्यालयको प्रकृति विज्ञान शाखामा त्यो भेटिएको पुर्खा, हाम्रो मङ्गोल पुर्खाको दाँत राखिएको छ। अनि बोर्डमा चाहिँ रामेपेथिकस लेखिदिएको छ पाल्पा दोभानमा। अहिले पनि तपाईँहरू कोही पोखरा जानुहोला, पाल्पा जानुहोला, त्यतातिर स्याङ्जा, त्यो बुटवलदेखि 4 किलोमिटर माथि यसको प्रमाण छ। र सम्पूर्ण मित्रहरू, यो बुझ्नु एकदम जरुरी छ। अनि हामी पहेँलो खालको मान्छे हो, पहेँलो रङको मङ्गोल भनेको। अर्को आर्यन भन्ने छ। आर्य भनेको गोराहरू है, गोराहरू हो, अग्ले हुन्छ, ख्याउटे खालको मान्छे। अनि यो चाहिँ युरोपमा उत्पत्ति भएको मान्छेहरू। अर्को निग्रोइड भन्ने मान्छे छ, यो चाहिँ अफ्रिकामा उत्पत्ति भएको मान्छे, अफ्रिकाको मान्छेहरू उनीहरू है, कालो रङको छ। र यो तिन खालको। अब युरोपमा 80 लाख वर्ष पहिले निग्रोइडको हप्सीहरूको चाहिँ अफ्रिकाको इथोपिया भन्ने ठाउँमा वर्ष पहिले उत्पत्ति भएको प्रमाणहरू, इभिडेन्स प्रुफहरू छ। यो विश्व विज्ञानले पत्ता लगाएको, यो केटाकेटीले खेले जस्तो कुरा होइन है। त यहाँ चार जात 36 वर्णको कुरा गरेको छैन। जात जाति हुँदैन मान्छेको। कुकुरको जात हुन्छ, गधाको जाति हुन्छ, अनि मान्छे पनि कुकुर जात, मान्छे पनि गधा जाति हो होइन। यो सबै ढाँट हो। यो चाहिँ मनगढन्ते काल्पनिक उडन्ते कथा गरेर गफाडीको भरमा नै मागी मागी खाने बसेर अल्छे पण्डितहरूले बनाएको कुरा यस्तो। अब यो विश्वविज्ञानले कुरा मान्नु सेन्चुरी अब आज कहाँ पुग्यो? जसरी अहिले हामी फेसबुक लाइभमा हामी तपाईँ हामी विश्व जोडिएको छौँ, यो अब उडन्ते कुराले हो त? यो त विश्व विज्ञान सुविधा भइरहेछ आज, होइन? पनि होइन, यो आविष्कार चाहिँ विश्वदेखि आएको छ। र मङ्गोल, आर्यन, निग्रोइड, यस कुरालाई, यो सत्य कुरालाई चाहिँ नेपालमा काट्नको लागि, अरे मान्छे त दुई जातको हुन्छ, आइमाई र लोग्ने मान्छे, नारी र पुरुष भनिदियो, यो सब गलत छ। आइमाई र लोग्ने मान्छे दुई जात हो भने लिङ्ग जेन्डर चाहिँ के हुन्छ त? प्रश्न चिन्ह उठाउन सकिन्छ। आइमाई र लोग्ने मान्छे दुई जात हो भने लिङ्ग जेन्डर चाहिँ के हो त? के हुन्छ त? यो जेन्ट्स एन्ड फिमेल, फिमेल दुइटा होइन, नर र नारी। आइमाई र लोग्ने मान्छे भनेको त यो चाहिँ प्रजनन क्रियाको लागि होइन, यो हाम्रो अस्तित्व, मानव अस्तित्वलाई सधैँ राख्नुको लागि यो चाहिँ नारी पुरुष चाहिँ यो लिङ्गहरू जेन्डर हो, यो जात जाति होइन। यस्तो भ्रममा पर्छ हाम्रो मान्छे, खुट्टा ढोक्न थाल्छौँ हामी त, त्यो गलत हो। तर मान्छेको नस्ल हुन्छ मङ्गोल, आर्य, निग्रो है, तिनटै मात्रै ओरिजिनली, तिनटै मात्रै नस्ल वर्ण रेस हो। तर यो हाम्रो देश लुट्ने लुटेराहरू, फटाहरू, त्यो काल्पनिक तथाकथित कुरा गर्नेहरूले चाहिँ के भनिदिएको छ भन्नु होला भने, अरे पाँचवटा नस्ल हुन्छ यहाँ, अस्ट्रो र द्रविड होइन, हुँदैन। अब द्रविड भनेको चाहिँ तमिलहरूलाई भनेको, त्यो मङ्गोल हो। तमिललाई संस्कृत भाषा बोल्ने हिन्दू आर्य ब्राह्मणहरूले चाहिँ तमिल भन्नु नजानेर दमिल भनी पठायो। भन्नु नजाने दमिल हुँदै दमिल दमिल द्राविडमा पुग्यो। उनीहरू चाहिँ मङ्गोल हो, मङ्गोल रेसको मान्छे हो। र उनीहरूको नागपुर हो। नागपुरमा आज परिषदको, आरएसएसको, बजरङ्ग दल भन्छ, ब्राह्मण छ, कब्जा छ, कर खोस्यो अर्कैले बाटो, त्यस अर्कै सक्यो, उनीहरूको दबदबामा उनीहरू बाँचेको छ। आज द्राविड चाहिँ अलग्गै नस्ल हो, रेस हो भनेर गफाडीले भनेको यो होइन। र अस्ट्रो भनिदिन्छ फेरि। अस्ट्रेलियामा यदि युरोपबाट आउने, कहीँबाट आउने आर्यन, गोरा आर्यन कुहिरेहरू र त्यहाँको मूलवासी बिच चाहिँ जो अब सम्बन्ध भएर बच्चा जन्म्यो भने चाहिँ अस्ट्रो द्रविड भइगयो अरे। अब अस्ट्रो नस्ल अलग्गै हो भनेर चाहिँ यो हामीलाई अलमनेलो छक्याउनुको लागि गरेको कुरा। जस्तै इन्डियामा को बाउ कुहिरे एङ्ग्लो आर्यन र त्यहाँको कालो, अलि कालो रङ भएको मान्छेहरूको बिचमा या त मङ्गोलकै बिचमा, मूलवासीको बिचमा नि छोराछोरी जन्म्यो भने चाहिँ एङ्ग्लो इन्डियन एङ्ग्लो इन्डियन त्यो रेस नस्ल वर्ण होइन। बेला त्यहाँको भियतनामी लेडिस आर्यनको बिचको चाहिँ जो बच्चाहरू जन्मिँदा के हुन्थ्यो, भियतनाम त्यो अलग रेस होइन। ओरिजिनल चाहिँ तिनटै हुन्छन् सबै भनेको वर्ण नस्ल मान्छेको मङ्गोल पल्टाएर भने मङ्गोललाई सेमेटिक भन्छ, आर्यलाई जेपाटाइज भन्छ र के अरे जो कालोहरू छ हप्सीहरू निग्रोलाई उनीहरूलाई चाहिँ हेमेटिक भन्छ। त्यसको नि आधुनिक रूप चाहिँ Mongol Aryan Negroid, Mongol Asian origin, एसियामा उत्पत्ति, एसियाको मूलवासी, जस्तै यसको मूल थलो आजसम्मको नेपाल हो उत्पत्ति भएको ठाउँ। किनभने पहिले जीवको जन्म सुरुवात कहाँ भयो भन्दाखेरि त उत्पत्ति भयो नि त चिसो ठाउँमा। यो नेपालको फक्तालुङमादेखि चोमोलुङमा गोमेरलुङमा हुँदै यो पूर्व पश्चिम हिमालय छ, यहाँ पहिले चिसो भएको थियो क्या। मानिन्छ यो हिमालय 1 करोड 25-30 लाख वर्ष पहिले चाहिँ यसको उत्पत्ति भएको थियो भन्ने चाहिँ जियोलोजिस्टहरूले बताउँछ है। मानव उत्पत्ति यहाँ चाहिँ कहिले भएछ, 1 करोड 10 लाख वर्षको पुरानो हामीसँग प्रमाण छ है। यो कुरो सबै हामीले बुझ्नुपर्छ। मान्छेको जात जाति हुँदैन, मान्छे ठुलो सानो छुनु हुने नछुनु हुने छुवाछुती हुँदैन। यो हिन्दू वर्णाश्रममा हिन्दूवादभित्र हुन्छ, बाहुनवादभित्र हुन्छ। यो चाहिँ वर्णाश्रमी जाति व्यवस्था वर्ण व्यवस्थामा हुन्छ। यो विश्वमै नभएको नाटक हो र संसारले अहिले घृणा गर्छ, मान्नु हुँदैन। जति यहाँ अहिले दलित बनाएको मान्छेहरू छ, जस्तो मङ्गोलहरू सबलाई दलित बनाएको, दलित शूद्र वैश्य शूद्र दलित, दलित चाहिँ अति शूद्र भइगयो, अति दलित, तर त्यो वैश्य बनाएको पनि दलितै शूद्रै हो। जस्तै लिम्बू, खम्बु, गुरुङ, मगर, तामाङ, शेर्पा, नेवार, थकाली, थारू, अब जोइ छ सबै कोचे मेचे धिमालदेखि कामी दमाई सार्की गाइने बादीहरू डुमहरू के के बनायो नि गाइने कुसुले, सबै यो मतवाली एक ठाउँ राखेको छ मतवाली भनेर यसलाई दुई भाग लायो है। जो चाहिँ अब आर्यनहरूको सँगसङ्गतमा पसेर धेरै टाइम बस्यो होइन, यिनीहरूमा विभिन्न हिंसाहरू पनि भयो, यो हिंसाहरू यस्तो खालको, त्यसरी नै यिनीहरू अनुहार कति मिलेको हो र यिनीहरूको थर पनि उतै मिलाएको छ। कति थोरै भएको जनजाति बनेर अब हराइसकेको मान्छेहरू मङ्गोलको नजिक नजिक बसेर त्यता मिलेको, संस्कार संस्कृति मिलाएको त्यस्तो भएको छ है वास्तवमा। तर यहाँ चाहिँ जात जाति हुँदैन, कुकुर जात गधा जाति हुँदैन मान्छेको। यो कुरा स्पष्ट बुझ्नुपर्छ तपाईँ हामीले र बुझाउनुपर्छ अरूलाई। अहिले हामी युरोपमा गयौँ भने, अहिले हामी अमेरिकामा गयौँ भने, अफ्रिकामा गयौँ भने, अस्ट्रेलियामा गयौँ भने, एसियाको अरू नेसन्सहरूमा अरू देशहरूमा गयौँ भने हामीलाई त मुला लिम्बू रहेछ, राई रहेछ, शेर्पा रहेछ, गुरुङ, मगर, थारू, कोचे मेचे, धिमाल, यो चाहिँ के अरे चेपाङहरू, यो हायु दनुवार मेचे को चाहिँ चिन्दैन। अनुहार ठक्क चाहिँ यो चाइनिज जस्तै छ अरे, कोरिया जस्तो, यो कहाँको, यो मङ्गोल भन्छ हामीलाई है। जात जाति यो जति विदेशमा हुने साथीहरूलाई थाहै छ, कति विदेशमा घुम्नु भएको छैन, बाहिरको नबुझ्नु हुनेहरू थाहा नहुनेहरूलाई चाहिँ यो अल्मल्याउने झुटा खेल हुन्छ। मान्छेको खालि वर्ण नस्ल हुन्छ सम्पूर्ण साथीहरू। र सबै जति पनि विदेशमा देश विदेशमा छौँ हामी, कोरोना भाइरस छ अहिले छ आतङ्क मचाएर, योदेखि सुरक्षित रहौँ र सुरक्षा आफू बचाउँ र बचाउँ र लकडाउनको पालना गरौँ र सरकारलाई पनि सघाउँ, केही हामीले सहयोग गर्ने कुराहरू सघाउँ र हामी सुरक्षित बसौँ भन्न चाहन्छु। र त्यो कोरोनालाई हान्नुको लागि, मार्नको लागि चाहिँ अदुवा, बेसार है, टिमुर, तुलसी, तपाईँको अरू यस्तै खालको जडीबुटीहरू छ, बोजो भयो, गुर्जो भयो, यस्तो यस्तो चिजहरू तातो पानीमा दुई चारपल्ट दिनमा खाइरहने। यसले रेस्पिरेसनमा समस्या गर्ने भएको कारणले कोरोनाले त्यसलाई चाहिँ यो मेडिसिन भन्छ। यो नै हाम्रो अचुक औषधि हो। हिमालयमा बस्ने हामी मान्छेलाई कोरोनादेखि बाई बाई। ल साथीहरू, जय मङ्गल झोरले, thank you, फेरि भेटौँला, बाई बाई।